फर्सी नेटवर्क हेर्न कै लागी।
पहिला पहिला ससानो इन्टरभ्यू दिनु पाउँदा पनि एकदम खुसी हुन्थ्यो क्या, अब के बोल्नु कसो बोल्नु, अब यो पाराले बोल्छु। हाम्रो गाउँ सिन्देबुङ गाउँमा नि कसैको घरमा दुई चार घरमा मात्रै रेडियो हुन्थ्यो।
ओहो।
त्यो रेडियोको पनि एन्टेना कस्तो हुन्थ्यो भने त्यो भलिबलको त्यो नेट हुन्छ नि, हो त्यो भलिबलको नेट जस्तो लामो एन्टेना हुन्थ्यो। सायद मैले 2-4 घन्टा चाहिँ त्यो गाउँमा कुदेर भन्नैमा लगाएँ होला क्या, हाम्रो घरमा रेडियो आयो भनेर। देउसी खेल्न जाँदाखेरि घर मतलब जसले दैलो खोल्दैन नि, धेरै बेर भट्याउँथ्यौँ, देउसुरी देउसुरी भन्थ्यो। थाकेपछि भए भरको गाली गर्थ्यौँ, त्यसो भए चाहिँ घरको घडाका उत्रिँदै त्यहाँदेखि भएको थियो। कलेजको फर्स्ट इयर जब कलेजमा एन्ट्री गर्ने बित्तिकै अब छान्नै गाह्रो भयो क्या त, यति थुप्रो राम्रो केटी, अब जसलाई देख्यो त्यसलाई राम्रो लाग्यो क्या। मान्छे हामी कुरा गर्दाखेरि उटपटाङ कुराहरू गर्छौँ है। आरडी बर्मनको ग्रुपको के अरे म्युजिसियनहरू उटपटाङ हुन्छ तिनीहरू, बिहानदेखि बेलुकासम्म यसको मजाक बनाइरहेको, त्यसको मजाक, त्यसको जोक, त्यसको जोक, बङ्गालीको जोक,
शाकाहारी र मांसाहारी जोकहरू पनि चल्ने।
मांसाहारी म्याक्सिमम, शाकाहारी त यार लेडिज जोक लिएर आएछ यार भन्छ क्या, जेन्ट्स जोक लिएर। बम्बेमा बान्द्रा भन्ने ठाउँमा बसेको म, बान्द्राको कसाईवाडा भन्ने ठाउँ, कसाईवाडा चाहिँ भन्छ खसी काट्ने ठाउँ क्या त। त्यो खसी काट्ने मान्छेहरूले जति गाली नि संसारमा तिनीहरू एक्सपर्टहरू त्यो गालीको नि,
सायद गिनिज बुकमा नाम लेखाउँछ।
एकै शब्दले 3 पुस्ता भ्याउने गालीहरू हुन्छ क्या।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रंगहरु। रेडियो अडियोमा सुन्दै हुनुहुन्छ र फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ यो हो खुशीका रंगहरु। खुशीका रंगहरूमा हामीले आज एकजना नेपाली चलचित्र क्षेत्रका वरिष्ठ कलाकार भनौँ अथवा वरिष्ठ निर्देशक भनौँ, वरिष्ठ सबै कुरा भनौँ अथवा उहाँको नाम मात्रै भने पनि पुग्छ जस्तो लाग्छ। मैले यो नाममा धेरै रङरोगन गर्न चाहिनँ। उहाँ हुनुहुन्छ तुलसी घिमिरे। दाइ, स्वागत छ तपाईँलाई।
Thank you, thank you very much.
यो दाइको चाहिँ ठ्याक्कै लगाएर यो दारी र टोपी चाहिँ ब्रान्डै हो कि के हो?
दाढी चाहिँ अब खोइ अलिक अल्छी पनि हो दाढी काट्नुको लागि, र दाढी सँगै छ। अनि टोपी चाहिँ खोइ अब यो दुईटा टोपी चाहिँ मनपर्छ लगाउनु, यो एउटा र अर्को ह्याट छ। म फिल्म डाइरेक्सन गर्नु थाल्दाखेरि फर्स्टमा जब बाँसुरी भन्ने फिल्म यो 1981मा डाइरेक्सन गर्दाखेरि मेरो दाई युएसएमा हुनुहुन्थ्यो, मेरो भाइ डाइरेक्टर भयो भनेर उहाँले ह्याट पठाइदिनु भएको छ क्या त। एभ्री फिल्म जहिले पनि फिल्म स्टार्ट हुन्छ नि उहाँले एउटा ह्याट पठाइदिनुहुन्छ। एन्ड यस्तै
यो दर्पण छाया 2 सम्म आइपुग्दा पनि उहाँको ह्याटको गिफ्ट आइरहन्छ।
आइरहन्छ आइरहन्छ। अब त निकै छ मेरो, धेरै भइसक्यो त्यो पुरानो,
ए, कतिवटा जति होला दाइ टोपी मात्रै?
20-22वटा भयो टोपी।
हामीलाई एकजना एक दिन गौरी दिदी आउनुभएको थियो, गौरी दिदीले कुराकानी, गौरी मल्ल दिदीले भन्नु, सानोमा चाहिँ मलाई एकदमै दारी जुङ्गा पालेको मान्छे देख्दा एकदम डर लाग्थ्यो।
ए
त्यो माथि चाहिँ मैले त्यो बेला तुलसी दाईलाई त भेटेको भए त म बेहोस हुन्थ्यो होला भन्दै हुनुहुन्थ्यो। त्यसको केही किस्सा छ दाइ तपाईँको यो दारी जुङ्गादेखि लिएर कसैले केही भनेकोहरू केही छ?
होला होला, खै त्यस्तो धेरैपल्ट छ। कहिलेकाहीँ अक्वर्ड पोजिसन हुन्छ क्या, कस्तो हुन्छ भने हामी बसिरहेको हुन्छौँ, छेउमा कोही अपरिचित बच्चा रोइरहेको हुन्छ, उसको आमाले हे नै नानी नरो है ऊ भनिदिन्छु है उसलाई, दारी भएको अङ्कललाई भनिदिन्छु, त्यो बच्चा हेरेर डराउँछ क्या त।
अहिलेको दारी ग्याङ, सक्रिय दारी ग्याङले पनि चाहिँ नि दाईको र अनि अर्को चाहिँ सुरवीर पण्डितको दारी देखेर चाहिँ उनीहरूले पालेको भनेर भन्छन्।
हो
एकदम सक्रिय छ नि सामाजिक सञ्जालमा दारी ग्याङको।
हो दारी ग्याङ हो या।
दाइ अहिले ठ्याक्कै अब यो दर्पण छाया 2 चाहिँ आउँदैछ होइन, एकदम एउटा गिफ्ट, लगभग लगभग 15-16 वर्ष अगाडिको दर्पण छाया अनि त्यहाँपछि फर्केर आइपुग्दाखेरि अहिलेको यो काम कहाँ पुग्यो दाइ यसको खासमा चाहिँ?
हजुर हो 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 झन्डै 15। यो लास्ट फाइनल टचेसहरू हुँदैछ यो रिलिजिङको तयारीमा। अब यो भोलि या पर्सिदेखि पब्लिसिटीको कामहरू सुरु हुन्छ र त्यही फाइनल वर्क पनि अब फाइनल टचेस लास्ट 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 काम भइरहेछ र 20-22 दिनभित्रमा त्यो सेन्सरमा पनि जान्छ र 27 गते फागुन 27 गते रिलिज पनि हुन्छ।
दर्पण छायापछि दाइको खासमा चाहिँ त्यहाँपछि बनेका लहना, मृगतृष्णा लगायतका केही चलचित्रहरू चाहिँ खास व्यापारिक सफलता प्राप्त गरेन दाइ।
राम्रो गएन, राम्रो गएन, राम्रो गएन।
यसबाट चाहिँ कतिको आशा के राख्नु भएको छ दाइ?
कन्फिडेन्ट छु म, धेरै कन्फिडेन्ट छु। यस्तो भयो, दर्पण छायापछि इमिडिएटली लहना बनाइयो, त्यसमा कस्तो भयो भने सेम कास्ट रिपिट पनि भयो। हरेक असफलतामा हामीले त्यसलाई एनालाइज गर्दाखेरि आफ्नै मिस्टेकहरू हामीले धेरै भेटेको छौँ र सकेसम्म यो मिस्टेक नगरौँ नगरौँ भन्दै भन्दै कोसिस त गरिन्छ मिस्टेक नहोस् भनेर, मिस्टेक त भइ नै हाल्छ। र पनि दर्पण छाया 2बाट म धेरै आश्वस्त छु, विश्वस्त छु, यसले एउटा राम्रो रेकर्ड राख्छ।
यसमा रिपिट कलाकारहरू रिपिट हुनुभएको छैन। दर्पण छायामा जुन किसिमको चाहिँ दिलीप रायमाझीलाई इस्टाब्लिस गर्यो, त्यसपछि उत्तम प्रधान, अझ त्यसपछि निरुताको झन् हाइट एकदमै बढाइदियो।
मेरो त
उहाँहरूलाई चाहिँ सम्झिन चाहनु भएन कि अथवा कथाले नै नमागे हुँदा के खासमा चाहिँ
अनि कथाले पनि नमागेको, एक त कथाले नमागे भन्दा पनि जस्तो एक दुईवटा सिक्वेन्समा उत्तम भाइ आउनुभयो, दिलीप भाइ यहाँ हुनुहुन्न थियो त्यति बेला, दिलीप भाइलाई पनि मैले बोलाउने कोसिस चाहिँ गरेको थिएँ र निरुताजी बम्बे सेटल भइसक्नुभयो र उहाँलाई आउनु अलिकति अप्ठ्यारो पर्यो र बाँकी त दिवाकर एक दुईजना रिपिट चाहिँ भएको छन्, तर यो कथावस्तु टोटली डिफ्रेन्ट हो, धेरै धेरै डिफ्रेन्ट, त्यो पहिलाको भन्दा कुनै हिसाबले त्यो सिक्वल होइन, यो डिफ्रेन्ट हो। त्यसले गर्दाखेरि
दाइ? यो नाम चाहिँ दर्पण छाया टु नै राख्नुको कारण चाहिँ के यसमा केही कहानी छ कि यसमा चाहिँ, अथवा
योभन्दा अगाडि यो फिल्मलाई मैले धुन भनेर सुरु गरेको थिएँ, धुन the tune, musical tune.
धुन बनिसक्यो त एउटा धुन त?
त्यस बेला हामीले सुरु गर्दा नगर्दा मैले पेपरमा देखेँ सुरु भइसकेछ, धुन नाम लिएर एउटा चलचित्र सुरु भइसकेछ र मन परेको नाम थियो।
ए
त्यसपछि म्युजिकल नाम कुनै अर्को नाम सोचौँ भन्दा भन्दै हाम्रो पुरा युनिट टिमले नै भन्यो एक्चुअली यो स्टोरीलाई चाहिँ दर्पण छाया नाम सुहाउँथ्यो दाई भन्ने कुराहरू भयो। त्यसपछि why not Darpan Chhaya 2 दाई भनेर कुरा गर्दाखेरि अलिकति लोभ पनि आयो कि दर्पण छायाको नाम सुनेर एकपल्ट त हेर्ला नि त भनेर हाम्रो एउटा त्यो एउटा लालच त थियो डेफिनेटली मनमा नै। अनि 2 भन्दा अलिकति चिप हुन्छ कि जस्तो पनि लागेको चाहिँ थियो, तर होइन, अब समयसँग बदलिँदै जानुपर्छ। सिक्वेलको टाइम छ, सिक्वेल अडियन्सलाई मनपर्छ भने सिक्वेल नभएर नाम मात्रै पनि त एकपल्ट रिपिट गरौँ न त भन्ने हिसाबले गरेको।
यो बिचमा चाहिँ तपाईँले यो प्रोजेक्ट लिएर चाहिँ जाँदाखेरि चाहिँ नि अरू अरू नाम राख्दा पनि निर्माताहरू अप्रोच गर्दाखेरि उहाँहरूले चाहिँ खासै चासो देखाउनु भएन अरे।
या हो एक्ज्याक्टली हो।
जब दर्पण छाया 2 आएको अलिकति किस्सा सेयर गर्नुभएको थियो तपाईँले केही समय अगाडि।
कस्तो भयो भने अब त्यो नाम फेरि अर्को नाम गरेर यो राम्रो प्रोजेक्ट छ ल लगानी गर्नुहुन्छ भन्दा ठिक छ तुलसीजी भेटौँ न, फोन गर्दै गर्नुहोस् न भन्नुभयो। अनि हाम्रो प्रकाश भाइले गएर प्रोडक्सन म्यानेजर उहाँले गएर ए दाइ तपाईँ जेसुकै भनिरहनुहोस् भनेर त्यो स्टोरी लगेर दर्पण छाया 2 नाम रेजिस्टर पनि गरिदिइहाल्यो त्यो भाइले। त्यहाँ रेजिस्टर हुने बित्तिकै एक किसिमको त्यो सेन्सेसन सुरु भयो। अनि त्यहाँदेखि त्यो अस्ति भेटौँ न भन्ने हाम्रो लगानीकर्ता दाई, एकजना दाई हुनुहुन्थ्यो, एकजना भाइ, उहाँले खै तुलसीजी आउनु भएन त भनेर सोध्नु थाल्नुभयो है, हामी पहिलाको कुरामा हामी कायम छौँ है। अन्त मलाई के फिल भयो भने हामी धेरै कुरो जान्दैन रहेछौँ कि जस्तो लाग्यो क्या त। सो नामले पनि धेरै फरक पर्दो रहेछ।
नामले पनि केही असर
अब हुन त सक्सेसफुल एकपल्ट हामीले सफल भइसकेको चलचित्रको नामलाई अलिकति क्यास गर्दाखेरि के जान्छ र भन्ने कुरो पनि भयो। या त्यसले हिसाबले मैले त्यो प्रसङ्ग चाहिँ भाइले सुनाउनु भयो, याद गराइदिनु भयो, राम्रो हो, करेक्ट हो त्यो भएको।
र अहिले अनि ठ्याक्कै अहिले चाहिँ अब यसमा चाहिँ पुष्पल खड्का त्यसै गरेर सारा चाहिँ इन्ट्रोड्युस हुँदैछ।
हजुर
यो चलचित्रको बारेमा हामी अझै कुराकानी गर्दै जाउँला। दाइ जन्मिनु भयो उता कालिम्पोङतिर, इन्डियामा जन्मिनु भयो।
हो,
अलिकति लामो इस्यु केही समय अगाडि इस्यु उठेको थियो दाइको चाहिँ नि त्यो नागरिकताको कुराहरू।
के छ दाइ, सरकारले दिइसक्यो अथवा के छ दाइ त्यो? अब धेरैले भन्ने गर्नुहुन्छ, धेरैले सोध्नुहुन्छ फेरि यो प्रश्न।
छैन त्यो होइन, धेरैले सोध्नुहुन्छ। वास्तवमा के हुन्छ भने हामी चलचित्र, नेपाली चलचित्र स्टार्टको बिगिनिङ पिरियडहरूमा एकदम पायनियर भएर त आउनु नसके पनि प्रकाश थापा दाईहरूले अलिकति इस्टाब्लिस गर्दै गर्दाखेरि हामी आएको हो। त्यसपछि हाम्रो उद्देश्य रेगुलरली नेपाली चलचित्र बनाउनु थियो अनि नागरिकताहरू विषय हामीले सोचेनौँ पनि त्यति बेला। र पछि के हुँदै गयो भने फिल्महरू राम्रो पनि बने कति, लगातार एउटा कन्टिन्युसली यहाँ बस्दाखेरि चाहिँ सबैको एउटा आग्रह के थियो भने नागरिकता लिनुपर्छ तपाईँले भन्दाखेरि मैले के भने भने नागरिकता मैले एउटा देशको नागरिकता बुझाएर त्यस्तो त्यस्तो होइन, हरेक देशको आफ्नो आफ्नो एउटा अनुशासन हुन्छ, एउटा ल हुन्छ, कानुन हुन्छ, त्यो कानुनको अन्तर्गत बसेर काम गर्नुपर्छ। र मैले प्राय भने मलाई पाउनुपर्ने भने चाहिँ अनरेरी सिटिजनसिप हो। त्योसम्मको लागि हामी पहल गर्नुपर्छ भने पनि हामी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ यसरी यो जुन प्रोसेस छ त्यो प्रोसेसमा जानु अप्ठ्यारो
भारतमै हेर्ने हो भनेदेखि हाम्रो चाहिँ उदित नारायण झालाई चाहिँ जुन किसिमको सम्मान गरेर चाहिँ उहाँ चाहिँ त्यहाँको सरकारले चाहिँ दिइसकेको छ होइन। दाइलाई चाहिँ के लाग्छ यो यसको विषयमा केही गुनासो छ अथवा केही भन्नु छ, केही छ दाइ?
छैन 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 छैन।
दाइ अलवेज ह्याप्पी।
यस्तो छ, खासमा चलचित्र क्षेत्रमा लाग्दाखेरि जति एक्सपेक्टेसन्सहरू थियो नि त्योभन्दा धेरै पाइरहेको छु र त्योभन्दा धेरै एक्सपेक्टेसन छैन।
हजुर।
मलाई प्रब्लम छैन कसैले सम्मान गर्ने। कस्तो हुन्छ भने पहिला पहिला ससानो इन्टरभ्यू दिनु पाउँदा पनि एकदम खुसी हुन्थ्यो क्या, अब के बोल्नु कसो बोल्नु, अब यो पाराले बोल्छु। पछाडि ताली, धेरै ताली आउँदै गयो, त्यसपछि मिसिएर हामीले गल्ती गरेकोमा गाली पनि आउन थाल्यो है, ताली गाली, फेरि दुई चारजना फटा जाली, यो सबै पचाइएछ क्या त, र पचाइएछ। र अब त्यो एउटा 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 यस्तो स्थितिमा पुगेको छौँ। एकपल्ट प्रकाश थापा दाइले भन्नुहुन्थ्यो कि एउटा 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 स्थिति यस्तो आउँछ तुलसी कि तँलाई न तालीले न गालीले केही चिजले पनि इफेक्ट नै हुँदैन। एउटा कुरो चाहिँ माइन्डमा राख्नु, सुख अलिक त्यो सफलतामा नमातिनु, असफलतामा नआत्तिनु, यो दुईवटा कुरा मात्रै राखेस् भने you are always happy भन्नुहुन्थ्यो। And I am always happy. जे जति पाएको छु मोर देन सफिसियन्ट, एक्सपेक्ट गरेको भन्दा धेरै छ। र विशेष त अब जुन दर्शक वृन्दहरूबाट जुन एउटा सद्भावना, एउटा माया पाएको छ, त्यसको त कुनै मोल नै छैन।
दाइ उता इन्डियाको चाहिँ नागरिकता पूर्ण रूपमा त्यागिसक्नु भयो कि त्यता पनि छैन?
छैन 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 छैन, राखेको छ।
अब यो ठ्याक्कै जन्म उतैतिर भयो, बाल्यकाल पनि उतै बित्यो।
हजुर, उतै बित्यो।
दाइ बाल्यकालको खुसीहरू केमा खुसी हुनुहुन्थ्यो? विशेष गरी हामी खुसीका रङहरूमै छौँ, हामी खुसी खोतल्ने प्रयत्न गरिरहेछौँ।
बाल्यकालको खुसीहरू त हाम्रो खुसी अर्कै हुन्थ्यो हौ भाइ, अहिलेको जेनेरेसनले त्यो खुसी पाएकै छैन। इनफ्याक्ट
के भन्ने हाम्रो समय
त्यही त दसौँ मोहर महिनाको कमाइ, 10 मोहर महिनाको कमाइमा खुसी हुने त्यो पिरियड हामीले देखेको छौँ क्या त।
देउता महिनाको कमाइ।
कस्तो भने म I'm talking about 1961-62, जति बेला म 10 वर्षको थिएँ होला है। हाम्रो गाउँ सिन्धुपुङ गाउँमा नि कसैको घरमा दुई चार घरमा मात्रै रेडियो हुन्थ्यो।
ओहो।
त्यो रेडियोको पनि एन्टेना कस्तो हुन्थ्यो भने त्यो भलिबलको त्यो नेट हुन्छ नि, हो त्यो भलिबलको नेट जस्तो लामो एन्टेना हुन्थ्यो। त्यो भलिबलको नेट जस्तो एन्टेना जसको घरमा छ नि त्यो सम्पन्न घर, त्यसको घरमा रेडियो छ। अन्त केटीहरूलाई पनि नि त्यो घरमा मलाई लगिदिए त हुन्थ्यो, त्यो घरमा बिहा भए त हुन्थ्यो, त्यो थियो क्या। I have seen that. And पहिलोचोटि बाबाले रेडियो लिएर आउँदाखेरिको जुन
कतिमा किनेको थियो दाइ त्यो के मूल्य?
एस्पेक्ट, त्यति बेला बाबाले धेरै पैसा हाल्नु भएको थियो, 275 हाल्नु भएको थियो अरे क्या त है, 275को रेडियो। अन्त साथैमा एउटा ड्राई ब्याट्री पनि थियो, त्यो चाहिँ गिफ्ट पाउनु भएको थियो त्यति बेला। अनि अब त्यो ठुलो यत्रो रेडियो, अब त्यो भ्याल्भ सिस्टम अलिकति तातिएपछि मात्रै बज्ने। अब हाम्रो कौतूहलताको सीमा रहँदैन थियो। जति बेला रेडियो लखनऊ भन्थ्यो है, बिबिसी, कहाँबाट कसरी आउँछ क्या त्यो, बियोन्ड our imagination है। त्यसपछि त्यो खुसीहरू, त्यो खुसी सायद मैले 2-4 घन्टा चाहिँ त्यो गाउँमा कुदेर भन्नैमा लगाएँ होला क्या, हाम्रो घरमा रेडियो आयो भनेर। अब खालि यति भनिन होला, हाम्रो घरमा रेडियो आयो भोज खाने गरी आउनु भनेर चाहिँ भनिन होला, बट मैले सबै ठाउँ भने। त्यो एउटा त्यो पलहरू सम्झिन्छु अहिले। अनि दाजुले मलेसियाबाट मलाया भन्थ्यो त्यति बेला, मलायाको लाउरे, त्यहाँ मलायाको रबरको चप्पल, मलायन चप्पल भन्थ्यो त्यति बेला त्यसलाई नि, सफ्ट रबरको चप्पल।
मलायाको लाउरे। हजुर।
त्यो कसैको खुट्टामा छ भने चाहिँ थाहा हुन्थ्यो कि त्यसको कोही आफन्त एब्रोड छ भनेर है। अनि त्यो किसिमको खुसी र नाउ, कागजको नाउ बनाएर नाउ चलाउनुको खुसीहरू क्या, त्यो ससानो बाल्यकालको पलहरू, त्यो कन्चा खेल्नेको खुसीहरू है। अनि खोला खेल्नु भन्थ्यो क्या हामी, खोला खेल्नु, खोलामा गएर खबस खोलामा खेल्ने, पानी खेल्ने, गिटी जम्मा गर्ने, त्यो बालुवाहरू माटोको के के बनाउने, अलिअलि माछा पनि मार्ने, अनि खोला खेल्नु।
खोलामा गएर बालुवाको घर बनाएर।
यो खुसी र I don't know, अहिलेको बच्चाहरू त सबै घोप्टिरहेकै देख्छु यस्तो त्यो लगाएर है। अन्त they have not seen the world क्या त। अचम्म लाग्छ कि रिसेन्टली म सुटिङको लागि दार्जिलिङ गएको थिएँ,
त्यही दर्पण छाया टूकै
दर्पण छुट छाया टूको रिसुटको लागि दार्जिलिङ गएको थिएँ, नमिलेपछि सो गीतकै सुट, क्लाइमेक्स गीतको।
रिसुटको त्यो भिएफएक्स नमिलेपछिको गीतको सुट थियो अथवा के को थियो? ए हजुर।
अनि त्यहाँ त्यो टुरिस्टको पेरेन्ट्सहरू चाहिँ दार्जिलिङको त्यो खुबसुरत वादियाहरू हेर्दै थिए, उनका छोराछोरी चाहिँ यस्तै थिए क्या त। अन्त मैले के सोचेँ भने I don't know, एकपल्ट सायद एक दिन हुन्छ होला त्योबाट वाक्क भएर फेरि हेर्छन् होला बाहिर भन्ने क्या त। सो बचपनको खुसीहरू त अब हामी ससानो कुरामा धेरै खुसी हुन्थ्यौँ,
नै बदमासी पनि त बढी गरिन्छ नि खासमा चाहिँ त्यता, त्यो जहाँ चाहिँ फ्री हुन्छ होइन, त्यो जुन नेचुरल वातावरणसँग चाहिँ जुन किसिमको चाहिँ खेल्न पाउँछ त्यसले बदमासी पनि गर्नु पाइन्छ नि।
खुब गर्थ्यौँ बदमासी।
दाइ बदमासी एउटा पनि सम्झना लायक एकदम बदमासी अहिले जुन किसिमले सम्झिँदा तपाईँलाई लाज लाग्छ, कता कता हाँसो लाग्छ, कता कता कौकुती लाग्छ, त्यो केही मोमेन्टहरू छ दाइ?
धेरै छन् मुमेन्टहरू। देउसी खेल्न जाँदाखेरि घर मतलब जसले दैलो खोल्दैन नि, धेरै बेर भट्ट्याउँथ्यौँ, देउसुरी देउसुरी भन्थ्यो, थाकेपछि भए भरको गाली गर्थ्यौँ, त्यसो भए चाहिँ घरको घडाका उत्रिँदै त्यहाँदेखि भाग्थ्यो है। अनि अर्काको बारीको अम्बक खुब चोरेर खायौँ। एउटा गुरुङ बाजे थियो हाम्रो गाउँमा, त्यहाँ उनको घरमा कुसुम भन्ने एउटा फल थियो क्या त, कुसुम भन्ने एउटा फल हुन्छ, त्यो एकदम अमिलो हुन्थ्यो त्यो, र मल्लिडो भन्थ्यो, मल्लिडो एकदम त्यो अमिलो खुब, अब खाँदा मिठो होइन, कसैले हामीलाई ला मल्लिडो 10वटा खा भन्यो भने खाने थिएन होला, तर चोरेर चाहिँ सबै खान्थ्यौँ, चोरेर चाहिँ जे पनि मिठो लाग्थ्यो है। र एकपल्ट त स्कुलकै प्रिन्सिपलको गार्डनमा फलेको खजुर चोर्यौँ हामीले है। मेरो साथी र म सुलेमान बिचरा बित्नुभयो, म चाहिँ रुखमा चढेँ, त्यो खजुर फल्ने रुखमा चढेर यसरी गर्दै त्यसलाई दिँदै, उसले चाहिँ तल जम्मा गर्ने, अनि दुईजना खजुर खाँदै, अनि 2-3 दिनमा प्रिन्सिपल साहबले बोलाउनु भयो, अन्त तिमीले खजुर किन चोरेको?
हजुर।
सर हामीले चोरेको छैन, एकदम हामी त्यतापट्टि गएकै छैन। ए तेरो फोटो हेर त, उसले फोटो खिचेको रहेछ क्या, त्यति ब्ल्याक एन्ड व्हाइट फोटो हुन्थ्यो है। अनि ब्ल्याक एन्ड व्हाइट फोटो खिचेको, मैले यसरी दिँदै गरेको, उसले थाप्दै गरेको, त्यो देखेपछि लालाक्लो भयो दुवैजना है। अन्त यसो गरेर उसलाई हाँस उठेछ, हाँस्यो, अन्त ओके गो भन्नुभयो है। अनि त्यस्तो सानसानो खुब गर्थ्यौँ। अनि त्यस्तो बदमासीमा एकदम यो डिजास्टरस बदमासी चाहिँ कहिले पनि गऱ्यौँ हामीले, त्यो कहिले पनि गऱ्यौँ।
त्यो किसिमको चाहिँ हुनु रमाइलो एकदमै त्यो आफैमा।
रमाइलो, एकदम रमाइलो चाहिँ, रमाइलो बदमासी खुब गऱ्यौँ, एकदम एकदम धेरै।
दाइ अब स्कुल लेभल एसएलसी म्याट्रिक हजुरले उतै इन्डियाबाटै गर्नुभयो,
इन्डियाबाटै गरेँ, इन्डियाबाटै गरेँ।
त्यो बेलामा चाहिँ माया प्रेमका कुराहरू चाहिँ कतिको गर्नुभयो अथवा गर्नु भएन, के खालको?
माया प्रेमको कुराहरू भन्दा पनि कस्तो भयो भने हामीले टाइमै पाएनौँ।
ए पक्ष।
रोमान्सपट्टि टाइम किन पाइएन भने गाउँ बस्तीमा बसिन्थ्यो हामी, धेरै गाईहरू थियो हाम्रोमा, गाई बस्तु थियो, गाई कुखुरा बाख्रा पुरा फार्म नै हुन्थ्यो र काम गर्नेहरू सँगसँगै हामी काम गर्नु पर्थ्यो। स्कुल हुँदाखेरि त स्कुल सक्ने बित्तिकै मैले फुटबल गोलकिपर भएर एक दुई यो मैले स्कुल टिममा खेलेँ, तर पुरा प्र्याक्टिस गरेर कहिले पनि खेल्न पाइनँ, किनकि छुट्टी हुने बित्तिकै कुदेर घर जानु पर्थ्यो, घर छिटो जानु पर्थ्यो, अनि बिहान पनि अलिकति घरको काम सकेर मात्रै स्कुल आउनु पर्थ्यो। त्यसले गर्दाखेरि रोमान्स चाहिँ मेरो माइन्डमा अझै पनि आउँछ, किनभने रोमान्स चाहिँ जसकोमा फुर्सद छ, काम छैन, त्यो सुनिरहेको क्या त, यो माया प्रीति चाहिँ जसकोमा काम छैन, काम नलाग्ने मान्छेको काम हो यो भनेको सुनिरहँदाखेरि काम लाग्ने नलाग्ने मान्छेकै काम हो। जबसम्म मेच्योरिटी आएन नि, जबसम्म मेच्योरिटी आएन तबसम्म काम लाग्ने नलाग्ने मान्छेकै काम हो भन्नेपट्टि गइयो। र कलेज डेजहरूमा पनि रोमान्स मैले गरिनँ, रोमान्स गरिनँ।
त्यो बेलामा चाहिँ मतलब प्यार प्रेम त्यो किसिमको व्यक्त गर्न नसके पनि भित्रैभित्रैको प्रेम हुन्छ नि, कसैलाई मन पराउने आहा भनेर एकछिन त्यो किशोर अवस्थामा त जसलाई पनि हुन्छ त, त्यो तपाईँलाई चाहिँ कस्तो भएको थियो, त्यो भएको थियो कि थिएन?
मलाई प्रब्लम के भयो भने जब कलेज पुगेपछि एउटा जोडी बाँध्नुपर्छ अरे, एउटा त पेयर हुन्छ अरे भन्ने एकदम मेरो माइन्डमा थियो। क्लास 11 सम्म चाहिँ हुँदैन, त्यो माइन्डमै आएन। अनि क्लास यो कलेजको फर्स्ट इयर जब कलेजमा एन्ट्री गर्ने बित्तिकै अब छान्नै गाह्रो भयो क्या त, यति थुप्रो राम्रो केटी, अब जसलाई देख्यो त्यसलाई राम्रो लाग्यो क्या त। कसैको आँखै राम्रो है, कसैको बोली राम्रो, कसैको हिँड्ने स्टाइल राम्रो। पजल थिएँ क्या म, एकदम पजल थिएँ।
त्यो कन्फ्युजनले नै तपाईँलाई चाहिँ नि
अनि कन्फ्युजन थियो, छान्दा छान्दै ढिलो भएछ। अनि त्यो फेरि अर्को रेस्पोन्सिबिलिटी कस्तो आयो भने एजिएस एसिस्टेन्ट जेनरल सेक्रेटरीमा उठाउनुको लागि सर्वसम्मतिले मलाई उठाइसकेपछि अन्त एसिस्टेन्ट जेनरल सेक्रेटरी जे जिएस र एजिएसको काम चाहिँ यस्तो हो कि सबैलाई यो टाइपले हेर्नुपर्छ, सबैलाई यो टाइपले डिल गर्नुपर्छ भन्ने गर्ने बित्तिकै बडप्पन ओढाइदियो क्या।
एहे, एउटा जिम्मेवारीले तपाईँको काँधमा अलिकति भारी बनाइदियो काँध।
एउटा बडप्पन ओढिएपछि अन्त जिम्मेवारी ओढेपछि अन्तखेरि फेरि त्यो टेन्सन भयो क्या। त्यहाँदेखि त्यो सक्ने बित्तिकै फेरि सर्ट सर्भिस कमिसनमा आर्मी जोइन गरेँ।
हजुर।
त्यसपछि 6 महिनाको ट्रेनिङ सकेर फर्केँ। फर्केपछि त्यो थट अर्को पाराले कुद्यो मेरो भाइ त्यति बेला, रोमान्टिक त्योपट्टि भन्दा पनि 6 महिना ट्रेनिङ गरेर फर्किँदाखेरि यो 6 महिना मैले के सिकेछु त भन्दा मान्छे मार्नु मात्रै क्या त। आर्मीमा त मान्छे मार्नु त सिकाउँछ नि, मतलब एक गोली एक दुश्मन, कम्ती कम्ती भन्दा कम्ती एमुनेसनले बेसीभन्दा बेसी डिस्ट्रक्सन हो। त्यो सबै गर्दाखेरि नो, यो आर्मी मेरो होइन। क्लास 7 देखि नै फिल्म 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 दिमागमा आएको थियो क्या त। अन्त I was totally in love with the film. कुनै न कुनै दिन म फिल्ममा जान्छु र कुनै न कुनै रूपले म फिल्म बम्बे भन्ने ठाउँमा, बम्बे नामै यस्तो हुन्थ्यो मलाई कि त्यसको फेसिनेसन नै अर्को थियो। र त्यो ट्र्याक फलो गरेर आर्मीबाट पनि मैले फेरि पछाडि पर्मानेन्ट गइनँ।
तपाईँलाई चाहिँ खासमा चाहिँ आर्मीको त्यो जुन किसिमको जब चाहिँ तपाईँलाई डिस्ट्र्याक्ट गरेर तपाईँलाई चाहिँ यो क्षेत्रमा ल्याउनुको कारण चाहिँ हुटहुटी तपाईँलाई सानैदेखि थियो।
त्यो यो क्षेत्र आर्टिस्टिक उयो हुन्छ, जिनमा पनि अलिकति हुन्छ।
बाबा मम्मीहरू चाहिँ
त्यो बाबा धेरै राम्रो म्युजिसियन हुनुहुन्थ्यो, उन त आर्मी, बाबा पनि आर्मी नै, रिटायर्ड आर्मी, दाईहरू पनि आर्मी नै हुनुहुन्थ्यो, प्रायः सबै 3-4 जना दाई आर्मी नै हुनुहुन्छ। अनि मेरो आमा चाहिँ धेरै राम्रो कलाकार, धेरै राम्रो कलाकार। मैले दर्पण छायामा त्यो लहनाले जुराए कि भन्ने त्यो जुन चाहिँ गानामा त्यो थालको त्योहरू गरेको छ नि, त्यो सबै आमाले गर्नुहुन्थ्यो, आमाले डान्स गर्नुहुन्थ्यो।
जुन किसिम
त्यो आमाले डान्स गर्दाखेरि चाहिँ युनिक युनिक थाली थालीमाथि दियो दियो राखेर त्यो टालेको हुँदैन थियो, त्यो पुरा उ गरेर डान्स गर्नुहुन्थ्यो।
त्यो एकदमै युनिक, त्यो चाहिँ एकदमै।
अन्त टाउकोमा कलश राख्नुहुन्थ्यो, करुवा जस्तो क्या त, करुवा जस्तो भरि पानीले डान्स गर्दै गएर त्यो के अरे एक जग्गा त्यो सरस्वतीलाई पानी चढाउने हुन्छ नि, नटेश्वरलाई पानी चढाउने हुन्छ, यसरी यसरी गर्नुहुन्थ्यो। त्यो चाहिँ हाम्रा कलाकारहरूले गर्नु सकेनन् है। पछाडि अब त्यो चिटिङ गरेर गर्दा त मिल्छ, तर त्यो सबै गर्नुहुन्थ्यो, राम्रो गाउनुहुन्थ्यो, तर यस्तो कुनै प्लेटफर्ममा कहिले पनि आउनु भएन। र एक्टिङको रेन्ज चाहिँ मैले जब देश भन्ने फिल्म बनाएँ, देश भन्ने फिल्म बनाउँदाखेरि आमाको एक्टिङको रेन्ज त्यति बेला थाहा पाएको मैले। ती लामो डायलग्सहरू क्लियर एकदम स्पष्टसँगले देशको त्यो बुढी आमाको रोल आमालाई गराउँदाखेरि म आफै छक्क परेँ, म त यति ठुलो रेन्ज रहेछ। र त्यति बेला फिल भयो कि यो जुन चाहिँ आर्टिस्टिक नेचरहरू जो सबै
देशमा चाहिँ हजुरको मम्मी नै हुनुहुन्छ।
आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, र धेरै लामो लामो डायलगहरू बोल्नु भएको छ उहाँले।
हजुर।
र त्यो टाइपको जुन चाहिँ एटिट्युड सायद हामीमा चाहिँ आमाबाट आएको फिल गरेँ मैले।
अलिकति रोमान्टिक कुराकानी गरौँ, खुसीका रङ्गहरूमा छौँ हामी। तपाईँले भाउजूसँगको भेट
बम्बेमा गएपछि रन्जित दाईसँग भेटघाट भयो, त्यसपछि रन्जित दाई घरमा आउन जान सुरु भयो। त्यसपछि यो भारती पहिला मसँग एसिस्ट गर्थिन्, कुसुमी रुमालमा she was assistant to me.
धेरै एक दुईवटा फिल्म खेल्नु पनि भएको छ, गीत पनि गाउनुहुन्छ।
हो हो हो, गीत गाउँथिन्,
अहिले त प्राविधिक, अहिले दर्पण छाया टूको उहाँले एडिट पनि गरिरहनु भएको छ।
एडिट गरिरहेछन्, एडिट गर्दैछन्।
दाइ आफै पनि गर्नुहुन्छ है? दाइले सिकाउनु भएको कि भाउजूले सिकाउनु भएको?
होइन, अहिले त मैले उनीहरू सिक्नुपर्छ। कस्तो छ भने editor's mind, this way I will edit भन्ने माइन्डमा चाहिँ हाम्रो छ। अहिलेको टेक्नोलोजी छ नि, यो अहिलेको टेक्नोलोजी हामी मोबिलामा काम गर्थ्यौँ, फिल्म काटेर यसरी खुर्केर जोड्थ्यौँ, त्यति बेलाको टेक्नोलोजीमा काम गऱ्यौँ हामी। टचवुड, म धेरै एक्सपर्ट थिएँ र हिन्दुस्तानमा प्रेसिडेन्ट अवार्ड पनि मैले पाएको थिएँ एकपल्ट।
हजुर।
एनिवे, त्यसपछि मोबिलाको एउटाबाट स्टिनब्याकको टेक्नोलोजी आयो। स्टिनब्याकको टेक्नोलोजी गर्दा पनि हुन त सेलुलाइटमै चल्थ्यो, तर त्यो मसिन चलाउनु पनि सिक्नु पर्यो। त्यहाँदेखि लिनियर नन लिनियरको कुराहरू एकदम फास्ट चेन्ज हुँदै फास्ट चेन्ज हुँदै आयो। त्यहाँदेखि युमेटिकको जमाना आयो। त्यसो गर्दै गर्दै अहिले जुन सफ्टवेयर आयो नि, अहिले सिक्नु चाहिँ खोजिन्छ कि त त्यो टेक्नोलोजी सिकिसक्दा ए यो त पुरानो भइसक्यो त, because it takes time, it takes time.
हजुर। भर्जनहरू नयाँ आइसकेको हुन्छ।
र अहिलेको नयाँ जेनेरेसनको नानीहरूले चाहिँ they take very fast क्या, एकदम छिटो उनीहरूले काम अपरेसन चाहिँ धेरै राम्रो गर्छन्, तर एडिटर्स माइन्ड चाहिँ कमजोर हुन्छ।
त्यहाँ सृजनशीलता पनि हाल्नुपर्छ, मिसाउनुपर्छ त्यहाँ।
त्यहाँ सृजनता त्यो हाल्नुपर्छ। र हामी कुरा गर्दाखेरि सृजनशीलताको कुराहरू हामी सेयर गर्छौँ, नानी यस्तो गर्नुपर्छ। यसमा चाहिँ भारतीलाई बिचमा कम्प्युटर राम्रोसँग सिक्ने मौका पनि पाइन्, त्यसपछि यो टेक्नोलोजी पनि सिक्ने मौका पाइन्, बम्बेमा गर्थिन् तिनले।
ए
अनि त्यसो गर्दाखेरि अहिले चाहिँ अहिलेको नयाँ जेनेरेसनको भाइ बहिनीहरूसँग त्यो कुराहरू हामी सिक्छौँ। र अब टाइम पहिला हामी स्टोरी टेलिङ बिस्तारो बोल्थ्यौँ, अहिले फास्ट बोल्छौँ होइन। उसले अघि बुझिसकेको हुन्छ के भन्नु खोजेको, त्यो सिन जरुरी हुँदैन।
त्यो बडी ल्याङ्ग्वेजबाटै
जरुर कतिवटा सिन हामी लेख्छौँ नि, किन लेखिरहेको यो सिन, बुझिसक्यो हो अगाडि बढेर। So it's like that. So Bharati was my assistant and assistant. फेरि टेक्निकल रोमान्स भयो हाम्रो त, टेक्निकल रोमान्स भन्दा हुन्छ है, टेक्निकल कुरा एफेयर भयो, बिहा गर्ने कुरा आएपछि why not Bharati, किनकि बुझेको हुनुपर्छ नि त। लाइनमा बुझेको छैन भने त फेरि फ्यामिली लाइफ त खतम हुन्छ।
गाह्रो हुन्छ।
यो लाइन बुझेको छैन भने ढिलो आयो भने पनि किन ढिलो आयो, छिटो आयो भने किन छिटो आयो, मतलब थुप्रो क्वेसन्सहरू हुन्छ क्या त, मतलब बुझेको छैन भने चाहिँ।
धेरै यो पछिल्लो समय जेनेरेसनमा त धेरै जेनेरेसन यो कलाकारभित्रको पनि त्यो सम्बन्धहरू चाहिँ पारिवारिक सम्बन्धहरू चाहिँ धेरै खटपट भएर चाहिँ डिभोर्स, ब्रेकअप भएकोहरू धेरै उदाहरण हामीले देखिसकेका छौँ।
या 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 धेरै देखेको छु।
दाइको त्यस्तो छैन जे होस् भाउजूले।
छैन छैन छैन।
दाइ पहिलोचोटि बिहे चाहिँ कति कति सालमा गर्नुभयो?
त्यो 1986 86मा बिहा गरेको मैले।
के अरे पहिलोचोटि ससुराली जाँदाको त्यो अनुभव हुन्छ नि, त्यो किसिमको कस्तो थियो तपाईँको एक्सपिरियन्स?
त्यही चाहिँ मैले मिस के हुन्छ भने रात दिन त्यहीँ बस्थेँ नि त म, रञ्जित दाई र मेरो पहिला भारतीसँगको रिलेसनभन्दा पहिला रञ्जित दाई र मेरो रिलेसन हो। अहिले पनि रञ्जित दाईलाई रञ्जित दाई भन्छु, उसले औ गाउँले, अनि हामी त्यही साथी जस्तै कुरा गर्छौँ अझ पनि। मान्छे हामी कुरा गर्दाखेरि उटपटाङ कुराहरू गर्छौँ है। आरडी बर्मनको ग्रुपको के अरे म्युजिसियनहरू उटपटाङ हुन्छ तिनीहरू, बिहानदेखि बेलुकासम्म यसको मजाक बनाइरहेको, त्यसको मजाक, त्यसको जोक, त्यसको जोक, बङ्गालीको जोक,
शाकाहारी र मांसाहारी जोकहरू पनि चल्ने।
मांसाहारी म्याक्सिमम, शाकाहारी त यार लेडिज जोक लिएर आएछ यार भन्छ क्या, जेन्ट्स जोक लिएर। अनि हामी त्यस्तै त्यो मतलब मांसाहारी जोकहरू पनि गर्ने। अन्त मान्छेले कहिलेकाहीँ यसो तपाईँहरू त ससुरा र ज्वाइँ होइन या त तपाईँहरू त कस्तो कुरा गरेको, त्यस्तै हो। अनि त्यसपछि ससुराली जाँदाखेरि अब बिहा गरेर अन्माउने बेलामा रुन्छन् नि है सबैजना, अड भयो क्या मलाई नि बिस्तारै होइन साह्रो सबैजना धेरै रुयो है, एक दुई दिन पछाडि आउँदा हुन्छ भने मैले है। अब सिधा भनेको नि अब एकदम एकजना उहाँको फुपू त साह्रै रुयो क्या त, एकदम साह्रै रोएर। अनि मैले यार त्यही त होइन, मतलब कस्तो कस्तो भयो भने।
कि यत्तिका मान्छेले पाल्न सक्दैन भनेर हो कि अथवा
अनि फेरि घर ती छ नि त, नजिक नजिक छ, त्यहाँबाट हिँडेर जाने त सधैँ म जुन घरमा बस्थेँ उहाँ र रञ्जित दाईको घर त नजिक नजिक हो नि त।
नजिक नजिकै।
अन्त अब कौन सा टाढो जाँदैछ यार रुनु त्यहाँ त हो भन्ने पनि भयो है। एन्ड फेरि बिहा भयो, अनि बिहा भएको भोलिपल्टै होला बिहानै काम लिएर फेरि रञ्जित दाई यो गर्नु पर्थ्यो काम लिएर गएँ। अब त्यो ससुराली जाँदाखेरि त्यो लगायो ढोक भेट केही पनि छैन क्या त, हेलो हाई हो त्यस्तै भयो क्या त। अनि त्यसको 2 दिन पछाडि रिसेप्सन थियो, रिसेप्सन 6 देखि 11 बजीसम्म है, 12 बजीदेखि फेरि डबिङ थियो हाम्रो क्या त, 12 देखि 2 बजीसम्म।
ए
यसो सो त्यो पार्ट चाहिँ छँदै छैन मेरो लाइफमा क्या त।
ए
त्यो एकदम नमस्कार ढोक भेट त्यस्तो केही पनि छैन, किनकि हाम्रो सासू उहाँसँग पनि पहिलादेखि नै मजाक हाँसी मजाक त्यस्तै थियो, अनि त्यस्तै छ अहिले पनि त्यस्तै छ। र रञ्जित दाइ र हाम्रो चाहिँ कुरा गराइ अहिले पनि बदमासी गर्छौँ, मतलब अब भारतीले अब यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, बाबालाई यो खान दिनु हुँदैन, त्यो खान दिनु हुँदैन है, थुप्रो रेस्ट्रिक्सन छ नि त। हामी बाहिर जान्छौँ मतलब हुँदै गर्छ लु न आफ्नो खाँदै गरौँ भन्यो, त्यो टाइपको छ, त्यो टाइपको रिलेसन छ।
हामी खुसीका रङ्गहरूमा छौँ। खुसीका रङ्गहरूमा आज हामीले एकदमै वरिष्ठ कलाकार आदरणीय दाई तुलसी घिमिरे, मैले नाम मात्रै भनेको छु किनभने यो नाम मात्रै काफी छ परिचयको लागि। उहाँसँग कुराकानी गरिरहेका छौँ खुसीका रङ्गहरूमा। दाइ, यो ठ्याक्कै जीवनमा तपाईँले प्राप्त गर्नुभएको, तपाईँले बिर्सनै नसक्नु भएको पहिलो जीवनको एकदमै ठुलो खुसी के छ दाइ?
मैले भनिहालेँ त्यो इमेच्योर हुँदाखेरि रेडियो आएको खुसी है, रेडियो घरमा आएको र त्यो एन्टेना टाँगेको खुसी, त्यो त है त्यो एकदम त्यो मलाई त्यो त्यो मोमेन्ट एकदम कहिले पनि त्यो मोमेन्ट, त्यो खुसीको मोमेन्ट है।
जुन अहिले पनि एकदमै तातो छ।
अनि फर्स्ट टाइम मैले फिल्म जोइन गर्छु नि त भन्दाखेरि जुन चाहिँ ल भन्ने एउटा जुन चाहिँ बाबा आमाबाट, किनभने नचिनेको ठाउँ हो। 1974मा म बम्बे गएको, नचिनेको ठाउँमा जाँदैछस्, नसोचेको लाइन हो यो, अन्त कसरी जाने त, जाने बाटो थाहा छ कि छैन? अब होइन यहाँ त कलकत्ता, कलकत्तादेखि अर्को ट्रेन है।
सिधा सिधा जवाब।
अन्त एउटै कुरो भन्नुभयो, जा त्यहाँ गएर सकिनस् भने चाहिँ फर्केर आइज,
उतै नभासी।
उतै भाँसिएर नमर्नु, त्यहीँ नहराउनु, फर्केर आउनु घर छ भनेपछि त्यो जा भन्ने आज्ञा छ नि, that was a मतलब त्यो चलो यार नाउ म बम्बे जाँदैछु है, 22, 23 थिएँ होला, 22-23 वर्षको।
कति वर्ष हुनुहुन्थ्यो दाइ त्यो बेलामा? हजुर, ठिकै।
एन्ड त्यसपछि गएपछिको स्ट्रगल, आत्तिए एकपल्ट स्ट्रगल गर्दाखेरि क्या त, अचम्मको ठाउँ, मान्छे बोल्दैन, अन्त नेपाली बोल्दैन कोही पनि है।
अनि त्यता तपाईँहरू हुन्ठाउँमा चाहिँ कि नेपाली मात्रै बोल्ने हो कि दाइ?
थिएन होइन, हामी अहिले जुन चाहिँ ठाउँ छौँ सब हिन्दी मराठी, अन्त छन् नेपालीहरू धेरै छन् अहिले त, अहिले धेरै छन् नेपालीहरू।
हजुर।
नेपाली भेट्दाखेरि
जहाँ चाहिँ एकदमै नेपाली साहित्य, नेपाली यो नेपाली चलचित्र जगतमा त यो किसिमको चाहिँ त्यो हाम्रो चाहिँ दार्जिलिङ, कालिम्पोङ योगदान त एकदमै अतुलनीय छ कि धेरैहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
हो धेरै धेरै ब्रेन उनीहरूले, उनीहरूको कन्ट्रिब्युसन राम्रो छ, धेरै राम्रो छ। एउटा सेन्टिमेन्ट पनि छ, किनकि उहाँ दार्जिलिङ कालिम्पोङ उहाँको मान्छेहरूले नेपाल सम्झिँदाखेरि अर्कै एउटा मनमा अर्कै भावना लिएर सम्झिन्छ। राजा रानीको देश, राजकुमार राजकुमारी, भारदार मन्त्री, त्यो एउटा कहानी जस्तो सम्झिन्छ क्या त। समयले जस्तो भए पनि, किनभने यहाँ रोयल मेसेकर हुँदाखेरि साह्रो दुखेको थियो त्यो ठाउँलाई, किनकि धेरै झन् वीरेन्द्र राजालाई त धेरै मानेको क्या त त्यहाँको मान्छेहरूले। अनि
अझै अहिले पनि धेरै त्यो भनौँ न आत्मीयता धेरैले दर्शाइरहनु भएको छ
धेरै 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 धेरै, किनभने टिस्टाको बाटो बन्दाखेरि कुल्लीहरूको धुरा हुन्थ्यो क्या त। त्यो धुरामा
त्यो लाइन।
मादल बजाउँदै बेलुका रमाइलो गर्थ्यो त्यो कुल्लीहरूले, बाटो बनाउने कुल्ली, नेपालबाट गएको नेपाली कुल्ली भन्थे। उनीहरूको दुःख सुख सोध्नु माथि दार्जिलिङबाट आउनुहुन्थ्यो क्या त, के अरे prince, that time he was prince. अन्त हामीले सुन्थ्यौँ कालिम्पोङमा राजकुमार आउँछ अरे त्यहाँ, त्यो टिस्टाको बगरमा के अरे आएर सोध्छ अरे, राजकुमारको दर्शन गऱ्यो भने पाप काटिन्छ अरे, जाउँ न भन्थ्यो क्या त। सो त्यो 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 एउटा एक किसिमको सेन्टिमेन्टले हेर्छन् तिनीहरूले। अनि अब बम्बेमा पनि धेरै छन् नेपालीहरू, तर त्यति बेला चाहिँ कोही नेपाली नभेट्दाखेरि एकपल्ट मेरिन ड्राइभमा म चुपचाप एकदम आत्तिएको थिएँ, कसो गर्नु, के गर्नु, कताबाट सुरु गर्नु जिन्दगी, कुन ठाउँबाट पस्नु फिल्म इन्डस्ट्री, त्यो सोचमा बसिरहेको थिएँ। हिँड्दै थिएँ म, कसैले दाजु भन्यो क्या त, हजुर भनेर फर्केँ क्या। एकदम धेरै दिन बाद मैले नेपाली बोल्नु पाएर दाजु भनेर हजुर भनेर दाजु भनेको होइन रहेछ, बाजु भनेको छ। बाजु भनेको चाहिँ साइड भनेको क्या त, साइड they भनेको रहेछ।
हजुर
उसले पछाडि त ठेला गाडी लिएर आएको रहेछ है, साइड they भनेको चाहिँ त्यहाँ त बाजु भन्छ नि त, बाजु भनेर चाहिँ मैले दाजु सुनेको थिएँ है।
हजुर
सो पछि पछि दुई चारजना यो रञ्जित दाईहरूको फ्यामिली भेटियो, नेपाली बोल्न पाइयो। र त्यसपछि लामो बसाइमा एक दिन मलाई के फिल भयो भने, मैले बिहान सपना सम्झिँदा नि सपना पनि हिन्दीमा देख्न थालेको रहेछु क्या मैले, साह्रो हिन्दी बोलेर त्यो थट प्रोसेस पनि हिन्दीमा हुन थालेछ क्या त। सो एनिवे
त्यसरी चाहिँ नि दिनहरू काटियो दाइ।
जिन्दगीमा
अहिले यो यात्रासम्म आइपुग्नुभयो। तपाईँले बनाउनु भएको धेरै चलचित्रहरू एकदमै हिट छन्। तपाईँले पहिलोचोटि बाँसुरी बनाउनु भयो, त्यसपछि ठ्याक्कै बनाउनु भएको चलचित्र कुसुमे रुमाल एकदमै त्यो चाहिँ भयो, तपाईँ आफै पनि त्यसमा हुनुहुन्थ्यो होइन।
कुसुमे रुमाल सानो।
त्यसपछि देउता, त्यसपछि धेरै चलचित्रहरू छन् तपाईँको चाहिँ जुन किसिमको ब्लकबस्टर गरे। तपाईँलाई एकदम मनपर्ने, तपाईँलाई जुन चलचित्रको नाम लिँदा चाहिँ तपाईँलाई एकदमै खुसी लाग्ने, भित्रैबाट सन्तुष्टि प्राप्त हुने, यो चलचित्र चाहिँ आहा मेरो जीवन मैले एकदमै राम्रो बनाएँ भन्ने चाहिँ कुन छ दाइ?
त्यो चाहिँ it is yet to come, अझै आउनु नै छ त्यो चलचित्र चाहिँ। किनभने नि सेटिस्फ्याक्सन दिने फिल्महरू दक्षिणा हो है, दक्षिणाले धेरै टु सम धेरै एक्सटेन्टसम्म एउटा आत्मसन्तुष्टि छ। वास्तवमा भन्दाखेरि चाहिँ नि अलिकति पैसा कमाएर एउटा यस्तो फिल्म बनाउँछु भन्ने सोचमा अलिकति पैसा कमाएर अलिकति पैसा कमाएर भन्दा भन्दै भन्दा भन्दै त्यति पैसा चाहिँ कमाउनै पाएन क्या त। अलिकति बनायो अर्को बनायो, अलिकति कमायो अर्को बनायो, त्यसो गर्दा गर्दै झन्डै झन्डै त्यही होइन, त्यही हो, जुवा नै हो यो, जुवा नै हो।
लगभग लगभग जुवा खेलेको जस्तै हुन्छ चलचित्र बनाउन।
किनकि यसमा थुप्रो मान्छेको संलग्नता हुन्छ क्या त। एकजना पनि कमजोर भयो भने गाह्रो हुन्छ, एकजना पनि कमजोर भयो भने डाइरेक्टरको फिल्म भन्ने
दाइ हजुरलाई एकदमै मनपर्ने चाहिँ गीत तपाईँकै चलचित्रकोबाट एकदमै तपाईँलाई जुन चलचित्रको गीत सुनेपछि एकदमै खुसी लाग्छ, एकदमै अनुहारमा चाहिँ चाम आउने होइन, यस्तो मुस्कान स्माइल क्या यो गीत सुनेपछि चाहिँ भने त्यो कुनै छ दाइ?
मतलब त्यसको पृष्ठभूमिमा त्यो कहानी छ क्या, मोहनी लाग्लाए। मोहनी लाग्लाए नारायण गोपाल दाईसँगको एउटा एउटा आत्मीयताको एउटा मोमेन्ट्सहरू सम्झाउँछ मोहनी लाग्लाए भन्ने गीतले।
मोहनी लाग्ला है, त्यो गीतले एकदमै तपाईँलाई गर्छ।
अनि इमोसनल चाहिँ दाईसँगको इमोसनल फिलहरू चाहिँ म यो मुटुलाई भन्ने गीत, त्यसले मुटुलाई।
यो मुटुलाई
अनि
हामी खुशीका रंगहरूमा छौँ र कन्टिन्यू कुराकानी गरिरहेका छौँ। दर्पण छाया 2 आउँदैछ, ठ्याक्कै कति गति रिलिज हुने दाइ?
फागुन 27 गते रिलिज हुन्छ।
फागुन 27 गति। यो अलिकति कहानी तपाईँले उक्काउनु भएको थियो केही समय अगाडि, यो हिरोको छनौटको कुराकानी गर्दाखेरि दर्पण छाया 2 कोमा होइन, त्यो एउटा किसिमको रमाइलो किस्सा पनि छ त्यसमा आफ्नै। दर्पण छाया 1मा चाहिँ थियो कि थिएन दाइ? त्यो हिरोहरू कसरी छान्नु भएको थियो त्यो दर्पण छाया 1मा?
दर्पण छाया एकमा त अलरेडी हामी सँगसँगै जस्तो मुक्तिमा उत्तम भाइ मसँगै थिए, एउटा पारिवारिक सम्बन्ध नै थियो। त्यसपछि एउटा राजु शाह भाइको एउटा कार्यक्रममा एउटा डान्सर देख्यौँ क्या हामीले नि। त्यो डान्सरलाई अलिअलि हरिवंशको फेस पनि आउँदै थियो है, अनि but he was very smart क्या त, उसको जुन चाहिँ फेसियल एक्सप्रेसनदेखि एकदम नै राम्रो। अनि I think त्यो भाइ ठिक हुन्छ होला त्यति बेला, किनभने नयाँ पुरानो आर्टिस्ट त्यस्तो केही पनि हुँदैन थियो, सेलेबलहरू कुराहरू हुँदैन थियो। अन्त it's good भन्दाखेरि त्यो भाइलाई सोधी पठाउँदाखेरि ए is very interested भनेपछि भाइ आउनुहोस् न एकपल्ट भेटौँ न भन्दाखेरि he came with the photographs क्या, राम्रो राम्रो फोटोग्राफहरू। अन्त भाइ एकदम राम्रो ल गरौँ भन्ने बित्तिकै अब त्यो जितु नेपाल भाइहरू सबै हाम्रो ग्रुपै थियो त्यति बेला। कलाकार जस्तो खोज्ने त्यस्तो केही गर्नु परेन।
गर्नु परेन। अहिलेको चाहिँ ठ्याक्कै तपाईँको आइपुग्दाखेरि चाहिँ धेरै भन्नु पनि भएको थियो दाइले एकचोटि, के भन्नुभएको थियो भने ए यहाँ त अहिले नयाँ चलचित्र क्षेत्रको यो जगतमा त अहिले म आउँदा त सबैजना नयाँ हुनुहुँदो रहेछ, म त त्यो अर्को ग्रहबाट आएको मान्छे जस्तो भन्नुभएको थियो दाइले होइन।
या एलियन्स जस्तो हो। या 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 या
अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको कलाकार छनौटमा अनि केही समस्या आएको थियो भन्ने कुरा थियो, अलिकति त्यो किस्सा पनि दर्पण छाया 2को।
कलाकार छनौटमा कस्तो भयो भने मैले धेरै नयाँ नयाँ भाइहरूलाई ट्राई गरिरहेको थिएँ। म चाहिँ अलिकति फ्रेस अनुहार आयो भने, जो इन्ट्रेस्टेड छ फ्रेस पायो भने पनि हुन्छ, न त अदरवाइज प्रेम गीतको भाइ पनि मन परेको थियो, त्यो भाइ पनि। अन्त एकजना प्रदीप खड्का भाइ, he was good, he was good.
प्रदीप खड्का,
And
यसको बारेमा त समाचारै पनि बनाएको थियो प्रदीपले चाहिँ नि नखार्यो भन्ने कुरा पनि थियो, मिडियामा किसिमको चाहिँ त्यो
त्यस्तो होइन,
समाचार पनि आइरहेको थियो।
त्यो भाइ he was quite busy. अन्त फेरि एकपल्टमा एक फिल्म, एउटा फिल्म मात्रै गर्ने भन्ने एउटा जुन चाहिँ एउटा अहिले नयाँ जेनेरेसनको भाइहरूले गर्छन् नि, it's very good, राम्रो हो त्यो। एउटा अर्कोमा अनुबन्धित छ र सायद नभ्याउला जस्तो छ भनेपछि मैले फेरि त्यो कुरालाई अगाडि बढाइनँ। अनि अर्को एकजना भाइ पनि थिए,
अनमोल केसीको पनि कुरा थियो।
अनमोल केसीको पनि कुरा आएको थियो। अनमोल केसीको त्यति बेला he was quite busy. मलाई चाहिँ समय यस्तो टाइप, हुन त मैले गलत समयमा नै सुटिङ गरिरहेको थिएँ बर्खामा। त्यति बेला ड्रिम्सको प्रमोसनको लागि अनमोल बाहिर जानु पर्थ्यो र एउटा मनमा इच्छा चाहिँ थियो कि भुवनसँग हाम्रो एकपल्ट राम्रो काम गरेको पछि एकपल्ट भुवनको छोरासँग पनि राम्रो काम एउटा सहकार्य गर्ने एउटा मनमा इच्छा त हुन्छ नि, त्यो पनि थियो।
एहे एहे, लामो काम गर्नुभयो।
तर पनि अब त्यो समयले त्यो गर्नु पाइएन। र त्यसपछि मैले सोचेँ why not fresh भनेर, फ्रेस भन्दाखेरि यो तिनजनालाई भेटेँ।
पुष्पलको कहानी चाहिँ एक हप्तासम्म तपाईँले झुलाउनु भयो भन्ने कुरा थियो।
होइन, हामी पहिला पनि कलाकारहरूलाई हेर्दाखेरि अलिकति उनीहरूको पेसेन्स हेर्छौँ, कतिको पेसेन्स छ। इम्पेसेन्स, एक दुईजना भाइहरू राम्रो भाइहरू थिए, नाम लिन चाहदिनँ। त्यो भाइहरूले 40 मिनट पर्खेर नोट लेखेर गएछन्, I waited for 40 minutes भनेर। अन्त मैले भने 40 मिनटको पेसेन्स पनि रहेन रहेछ भाइलाई, किनकि टु एचिभ समथिङ, किनकि हामीले त ग्रुमिङ गर्नुपर्छ क्या त, एउटा कलाकारलाई बनाउनुको लागि धेरै मेहनत पर्छ, त्यसलाई हरेक चिज सिकाउनुपर्छ, इभन मतलब सफलता मेन्टेन कसरी गर्नु, त्यो एभ्री स्टेप सिकाउँदाखेरि एउटा पाल पोस्ट गर्नु भन्छ नि, त्यसको लागि त्यो बच्चामा कति चाहिँ ग्राह्यता शक्ति छ, लिने कति क्यापेसिटी छ, त्यो त हेर्नुपर्छ हामीले। र पुष्पललाई फर्स्ट बोलाएँ मैले, I like त्यो भाइको बोलीचाली सबै, अन्त अलिकति फास्ट बोला भाइ पनि भने, बिस्तारो बिस्तारो बोल्थ्यो, फास्ट बोला फास्ट भनेर भने। अनि दाइ म के गरौँ, भोलि आऊ भन्थे। फेरि भोलि आउँथ्यो, बसिरहन्थ्यो, अरू अरू कुरा गर्थे। अन्त दाइ म जाउँ, जाउँ, म भोलि आऊ। 6-7 दिन आइरह्यो।
हाम्रो प्रड्युसर हुनुहुन्थ्यो साबुजी, उहाँले पनि देखिरहनु भएको थियो, दाइ तपाईँ अलिकति नेगेटिभ मान्छे देखेँ भन्नुभयो।
साबु।
कस्तो नेगेटिभ? त्यो भाइ बिचरा डेली आइरहेछ, कि तपाईँले नाइ भन्नुहोस् कि त यस भन्नुहोस्। अन्त तपाईँलाई प्रब्लम भन्यो भने होइन, प्रब्लम भयो मलाई, त्यो बिचरा आउँछ हिँड्ने बेलामा बाहिर जुन अनुहार लिएर जान्छ नि, मलाई फिल भइसक्यो नि, त्यही हो फिल गर्नुपर्छ। अनि फेरि एक दिन आयो, भाइ भाइ भोलि आऊ भने हुन्छ, कहिले पनि नाइ नास्ती पनि गरेन, त्यतिकै आउँथ्यो त्यतिकै जान्थ्यो। अन्त भोलिपल्ट आएर दाइ भन्दाखेरि यो पेपर हो साइन गर भन्यो, यसमा केही पनि लेखेको छैन, म हिरो खेल्दैछु भनेर लेखेको छ, साइन गर। उसलाई एकछिन विश्वास पनि भएन त्यो भाइलाई। दाइ या तिमी काम गर्दैछौ भाइ हामीसँग, we are working together, हामी सँगै काम गर्छौँ अब ल भने, जाऊ एउटा मिठाई सिठाई लिएर आऊ, मिठाई त खुवाउनु पऱ्यो नि। So and he was happy and एकदम मेहनतले काम गरे त्यो भाइले, धेरै मेहनतले काम गरे।
दाइ तपाईँ अक्सर बोल्दा पनि एकदमै मिजासिलो, स्माइल चाहिँ सधैँ कहिले पनि टुट्दैन तपाईँको। तपाईँको जीवनमा यो खुसीका रङ्गहरू केलाउँदा केलाउँदै पनि कहिलेकाहीँ मान्छेको स्वभाव, मान्छेमा चाहिँ के हुन्छ भनेदेखि त्यो कहिलेकाहीँ काहीँ न काहीँ गएर पिन्च त हुन्छ, दुःखी त बन्छ नै मान्छे। कुनै मोमेन्ट छ दाइ तपाईँ एकदमै रुनु भएको, तपाईँलाई जसले पिन्च गरेको अहिले पनि एकदमै पिन्च भइरहन्छ,
छन् धेरै धेरै छन्, धेरै छ है, धेरै छन्। मतलब विश्वासघात गरेको मोमेन्ट्सहरू,
कुनै मोमेन्ट सम्झिन चाहनुहुन्छ दाइ? अलिकति सेयर गर्नु मिल्छ?
मोमेन्ट भन्दा पनि अब विश्वासघात भन्दा पनि धेरैले बम्बे हुँदाखेरि धेरैले पैसा दिएनन्। पैसा दिइसकेपछि पहिले लेखाएको रहेछ, मतलब भाउचर हेर्दिनँ थिएँ मैले, भाउचर साइन गर्दाखेरि त त्यो लगिसकिस् त भन्ने, मतलब 2-4 हजार रुपियाँको लागि त्यो प्रड्युसरको अनुहार हेर्थेँ म। तैँले 4000 रुपियाँ, मैले प्रायः के गर्थेँ भने पैसा नदिँदा चाहिँ पिन्च हुन्थ्यो, बाँकी चाहिँ अरू के छ भने दुःखको घडीहरू चाहिँ काट्नु चाहिँ गाह्रो हुन्छ, दुःखको पलहरू काट्नु चाहिँ गाह्रो हुन्छ। पछि सम्झेर फर्केर हेर्दाखेरि नि हरेक दुःखले एउटा न एउटा चिज दिएको हुन्छ क्या भाइ। अन्त मेरो एउटा आमाले सानोमा भन्नुहुन्थ्यो क्या त, सुख कहाँ बस्छ थाहा छ भन्नुहुन्थ्यो क्या त। खोइ भन्थ्यो, सुख बस्ने ठाउँ भन कहाँ छ, कसले जान्दछ? अन्त एकदम हामीले सुख बस्छ कहाँ बस्छ त भन्दा, त्यो त मलाई पनि थाहा छैन भन्नुहुन्थ्यो क्या त। कसलाई चाहिँ थाहा हुन्छ त सुख बस्ने ठाउँ त? दुःखलाई थाहा हुन्छ अरे, दुःखलाई थाहा हुन्छ कस्तो ठाउँमा चाहिँ सुख बस्छ। र तेरो जिन्दगीमा दुःख आयो भने के सम्झिनु भने ऊ त्यो सुख बस्ने ठाउँ बनाइदिनु आएको अरे क्या त। किनकि दुःखलाई मात्रै थाहा छ नि त सुख बस्ने कुन ठाउँ राम्रो हुन्छ, र उसले ठाउँ बनाइराखेर जान्छ है।
वाउ,
त्यो माइन्डमा यस्तो पस्यो कि त्यो पस्दाखेरि दुःख एकदम काट्नु चाहिँ गाह्रो हुन्छ, तर फिल एउटा आशा चाहिँ के हुन्छ भने होइन, यसले पनि मलाई के न के दिन्छ,
यो पछि उज्यालो अवश्य आउँछ।
100% आउँछ। हो, त्यो कुराहरूले दुःख काट्नु चाहिँ सजिलो हुन्छ है। किन फेरि फर्केर हेर्दाखेरि चाहिँ त्यो हरेक नेगेटिभ मोमेन्ट्सहरू जो सम्झेको हुन्छ त्यसले हरेक कुरोपल्ट पोजिटिभ दिएको हुन्छ, त्यसले त्यो गर्दाखेरि चाहिँ त्यति त्यसले दुःख दिँदैन। तर कसैले चिटिङ गर्छ, कसैले के गर्छ, हो त्यसमा चाहिँ बडा तकलिफ हुन्छ। अनि रिसाउँछु, रिस उठ्छ, रिस उठेपछि म तथानाम गाली बक्छु क्या त भाइ। गाली पनि यस्तो यस्तो गाली जान्दछु कि बम्बेमा बान्द्रा भन्ने ठाउँमा बसेको म, बान्द्राको कसाईवाडा भन्ने ठाउँ, कसाईवाडा चाहिँ भन्छ खसी काट्ने ठाउँ क्या त। त्यो खसी काट्ने मान्छेहरूले जति गाली नि संसारमा तिनीहरू एक्सपर्टहरू त्यो गालीको नि,
सायद गिनिज बुकमा नाम लेखाउँछ।
एकै शब्दले 3 पुस्ता भ्याउने गालीहरू हुन्छ क्या,
त्यो पनि एकदमै त्यो मांसाहारी मासु।
भयङ्करै डरलाग्दो। र अब सुन्नु त सुने नि त, रेकर्ड त भयो नि त माइन्डमा त। अनि कहिलेकाहीँ रिस उठ्दाखेरि एक्लै आधी एक घन्टा बक्छु क्या म, त्यो सबै गालीहरू गरिसकेपछि फेरि थाक्छु है। र प्रायः के हुन्छ भने कोहीसँग रिसाउँछु नि म, रिसाइसकेपछि म हत्तपत्त रिसाउनु किन मन लाग्दैन र हत्तपत्त भट्ट गाली गर्नु किन मन लाग्दैन भने रिसाइसकेपछि र रिसाएर गाली गरिसकेपछि जब फ्याक्ट थाहा हुन्छ नि त्यसको गल्ती रहेन रहेछ, त्यसलाई गर्दा सरी भन्नु पनि सक्दिनँ फेरि म क्या त, एकदम आत्मग्लानी हुन्छ यत्तिकै। त्यसले चाहिँ बडा तकलिफ दिन्छ मलाई, त्यसले एकदम तकलिफ दिन्छ। सरी भन्नु पनि कस्तो हुन्छ भने फेरि फितुलो लाग्छ क्या आफूलाई, अरे नबुझिकन नसम्झिकन गाली गरेँ त अरे आएर सरी भन्ने त्यो फितुलो मान्छे जस्तो हुन्छ। तर भन्नु चाहिँ पर्ने थियो कि हो, त्यस्तो त्यो मोमेन्ट्सहरू चाहिँ अलिक तकलिफ दिन्छ भाइ।
अब फागुन 27 गते दर्पण छाया 2 आउँदैछ, एकदमै राम्रो बनेको छ। यसको गीत पनि, गीतमा जुन किसिमको चाहिँ मेलोडी छ, जुन किसिमको चाहिँ रमाइलो छ, यसमा चाहिँ नयाँ आधुनिकता, आधुनिक शैलीमा जुन किसिमको इक्विपमेन्टहरू प्रयोग गरेको छ होइन, एकदमै राम्रो छ। अन्त अब यो दर्पण छाया 2 को लागि लिएर हाम्रो फर्स्ट नेटवर्क हेरिरहनु भएको, अनि त्यसपछि गएर हाम्रो रेडियो अडियो सुनिरहनु भएका, देशका विभिन्न ठाउँमा बसेर सुनिरहनु भएका तपाईँको दर्शक, तपाईँको श्रोतालाई के भन्न चाहनुहुन्छ?
यो दर्पण छाया किन पनि यसमा एप्रोप्रिएट नाम भयो भने यो कलाकारहरूलाई, यो जति पनि सर्जकहरूलाई यो युगले आफ्नो दर्पणमा साँचेर राखेको हुन्छ। दर्पणमा एउटा छाया जस्तो भएर बसेको छन्, जस्तो गोपाल योन्जन दाई, नारायण गोपाल दाई, फतेमान सिंहजी, कोइली देवी, तारा देवी, अरुणा लामा दिदी, यी सबै बितेर गए, तर उनीहरूले सृजना, उनीहरूको सृजना, उनीहरूको कृति हामीसँग छ र युगले आफ्नो दर्पणमा साँचेर राखेको छ। र यसलाई धमिलो भयो भने सफा गरिदिउँ, टिलिक्क पारेर राखिदिउँ आउने जेनेरेसनको लागि, किनकि यो हाम्रो धरोहरहरू हो र यो धरोहरहरूलाई यसरी सम्हालेर राखौँ, यो भन्न खोजेको छौँ हामीले। र प्राय रिमिक्स गरेर, पुरानो गानाहरू रिमिक्स गरेर त्यो पुरानो आर्टिस्टहरूलाई भुलाउने जुन प्रयास छ नि, त्यो दुष्प्रयास त्यो नगरौँ। त्यही रिमिक्स गर्ने गानामा अर्को एउटा सृजना गरौँ न, जस्तो सुकै होस् सृजना गरौँ। र यो दर्पण छायाको मेन थिम नै यही हो कि युगको दर्पणमा साँचेर राखेको छायाहरूलाई सम्हालेर राखौँ र यति राम्रो काम गरेर जाउँ यो रङ्ग, जो संसारको रङ्गमञ्चमा कि पर्दा खसिसके पनि ताली बजिरहोस्।
वाह दाइ, वाह दाइ, हजुर दाइ आउनुभयो, हामीलाई समय दिनुभयो, एकदमै हामी धन्य छौँ, हजुरप्रति आभारी छौँ। खुसीका रङहरूमा समय दिनुभएकोमा फेरि पनि धन्यवाद गरी एकदमै तपाईँलाई धन्यवाद दिँदै बिदा।
र तपाईँहरूको एन्टायर टिमलाई पनि अब खुसीका रङ भनेपछि तपाईँहरूको सबैको खुसीको रङ छँदै नै छ। र हेरिरहनुभएका दर्शक महानुभाव, सुनिरहनुभएका श्रोताहरूमाझ पनि हरेक पल खुसीको रङले भरियोस्। Thank you, thank you very much.
म एकदम नतमस्तक भएँ दाइ।
Oh my God.
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रंगहरु। फर्सी नेटवर्क हेर्न कै लागि।